नमस्कार, म डाक्टर रुद्र शर्मा, एपी1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा यहाँहरू सबैलाई स्वागत गर्दछु। यो हाम्रो 62औं एपिसोड हो र आज हामीसँग कुरा गर्नलाई यो लगानी सम्बन्धी कानुनका जानकार र ल एसिया, यो एसियाभरिको 42वटा देशको एउटा ल एसिया भन्ने जुन संस्था छ त्यसको कार्यकारी र एक्जिक्युटिभ कमिटीको मेम्बर अधिवक्ता सरोज घिमिरेजी हुनुहुन्छ। सरोजजी, तपाईँलाई स्वागत छ।
नमस्ते।
नमस्ते। सरोजजी, कहाँबाट सुरु गरौँ भन्दाखेरि अब यो हामी आज 62औं एपिसोडमा छौँ, योभन्दा अगाडि 61वटा एपिसोड भइसक्यो। तपाईँले मेरो यो सबै एपिसोडहरू 1देखि 61सम्म सबै हेर्नु भएको छ। त्यसो गर्दाखेरि अलिकति फिडब्याक दिनुहोस् न, कस्तो लाग्छ तपाईँलाई यो सबै एपिसोडहरू, कस्तो लाग्यो तपाईँलाई, कसरी हेर्नुभयो?
धन्यवाद रुद्रजी। मैले तपाईँको यो ल एन्ड इन्भेस्टमेन्टको डिबेट्सहरू मैले पहिलो एपिसोडदेखि नै हेरेको छु। बिचबिचमा कहिलेकाहीँ छुटे पनि फर्केर युट्युबमा हुने हुनाले फर्केर हेरेको छु। तपाईँलाई सबभन्दा पहिला त म धन्यवाद किन दिन चाहन्छु भने कि ल एन्ड इन्भेस्टमेन्टको डिस्कोर्समा तपाईँले एउटा छुट्टै आयाम एउटा ल्याउनु भयो, होइन? र मैले त इन्भेस्टमेन्ट ल पनि पढाउने, म एलएलएममा चाहिँ नेपाल ल क्याम्पसमा पढाउँछु र इन्भेस्टमेन्ट लमा पनि म आफैले पनि संविधान र यो लगानी सम्बन्धी कानुनमा इन्डिया र बेलायतबाट मास्टर्स गरे हुनाले म त्यो विषय पनि पढाउँछु। यो विषयमा एउटा चाहिँ तपाईँको पब्लिक डिस्कोर्स थिएन क्या हाम्रोमा खास गरी इन्भेस्टमेन्ट ललाई प्रायोरिटीमा राखेर छलफलै गरिँदैन, होइन? अहिले हुन त त्यो विषय अहिले पछि छलफल गरेर होला, गरिँदैन। तर तपाईँले के गर्नु भने तपाईँले एउटा नयाँ जो इनिसिएट गर्नुभयो कि इन्भेस्टमेन्टको डिबेटमा त्यो एउटा ल्यान्डमार्कै छ भन्ने लाग्छ। यत्रो 62वटा चाहिँ तपाईँले एपिसोड बनाउँदाखेरि each area of investment you have covered, होइन? तपाईँले कानुनदेखि लिएर रेगुलेसन कुराहरू, आर्बिट्रेसनको कुराहरू, इन्भेस्टमेन्टको कुराहरूदेखि लिएर तपाईँको चाहिँ प्रोसिड्युरल कुराहरू, होइन? त्यसपछि तपाईँको फाइनेन्सिङको कुराहरू, इकोनोमीको कुराहरू, इन्भाइरोमेन्टको कुराहरू, त्यसपछि तपाईँको डिफरेस्टेसनका कुराहरूदेखि लिएर you have talked on every aspects of investment that relates. त्यो पनि फेरि लिगल ल्यान्डस्केपबाट तपाईँले छलफल गरेको कुराहरूलाई यति धेरै एउटा एज अ इन्साइक्लोपिडिया छ। त्यस कारण मैले क्लासमा पनि इन्भेस्टमेन्ट ल पढाउने बेला क्लासमा पनि मैले स्टुडेन्ट्सहरूलाई चाहिँ yeah, I refer them to go to the YouTube.
रिफर गर्नुहुन्छ?
तपाईँको यो डिबेटको जुन एपिसोड्सहरू छ त्यो आफै नैले नै एउटा ठुलो एडुकेट गर्छ, किनकि it's not only way you talked, होइन? तपाईँले त्यो विषयसँग सम्बन्धित एक्सपर्ट्सहरूलाई पनि you have invited and discuss on that. त्यस कारण त्यो एउटा एकाडेमिक हिसाबले पनि that's excellent brilliant work that you have done. अनि त्यसपछि एज अ लयरको हिसाबले पनि तपाईँले तपाईँको स्टुडियोमा आएर जो जो चाहिँ तपाईँको लयरहरू जो इन्भेस्टमेन्टका भेरियस एस्पेक्टसँग प्र्याक्टिस गर्नुहुन्छ नि, उहाँहरूको ओपिनियन लिँदाखेरि तपाईँले as a whole legal in चाहिँ प्र्याक्टिसको इन्भाइरोमेन्ट अनि इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट र एउटा लयरको एङ्गलबाट उसको आँखाले कसरी इन्भेस्टमेन्टलाई हेरेको छ, इन्भेस्टमेन्ट लको होल प्याराडाइम के छ भन्ने कुराको you have brilliantly talked on that one. I really appreciate.
धन्यवाद, धन्यवाद सरोजजी। मैले पनि अब एलएलएम को टियुको कोर्स अरू कोर्स धेरै वर्ष पढाएको हुनाले मेरो पनि आधार त्यही हो। त्यही आधारमा विद्यार्थीलाई अलिकति काम लागोस् भन्ने हिसाबले नै अब सुरुमा त्यसरी गरियो, पछि धेरै कुराहरू कभर गरियो। विद्यार्थीहरूलाई रिफर गऱ्यो भने विद्यार्थीहरूको चाहिँ फिडब्याक कस्तो पाउनुभयो त्यो हेरेर?
No, like उनीहरूले के अब आजकल विद्यार्थीको रिडिङ हेबिटहरू अलिकति कम छ नि त, so they want to read in summary. त्यसमा तपाईँको यो 25 मिनटको डिस्कसनमा they get a crux र अनि उनीहरूलाई पनि इन्भेस्टमेन्ट लसँग को एक्सपर्ट रहेछ भन्ने कुराको एउटा आइडिया पनि हुन्छ भने, अनि त्यसपछि तपाईँले सुनेर, तपाईँले इजी टाइममा सुनेर पनि त्यहाँबाट चाहिँ केही टिपिकल तपाईँको एउटा इम्पोर्टेन्ट टर्म्सहरू, इडियम्सहरू, होइन, त्यसको स्टेटमेन्ट्सहरू पनि उनीहरूको कुनै न कुनै फर्ममा उनीहरूको एकाडेमिक इन्हान्समेन्टमा चाहिँ युज भएको छ भन्ने कुरा फिडब्याक पनि पाइन्छ। र म पनि I refer, मैले पनि रिफर गरिदिरहेको हुन्छु।
धन्यवाद सरोजजी यसको लागि। अब अर्को कुरा नि, जस्तो तपाईँ र म कतिपय ठाउँमा यो संविधान सम्बन्धी फोरमहरूमा पनि सँगसँगै काम गरिरहेछौँ। अब मलाई फिल भएको चाहिँ जस्तो नेपालमा यो इन्भेस्टमेन्ट कर्पोरेट यो इन्भेस्टमेन्ट ल सम्बन्धी कुराहरू चाहिँ यो संविधानसँग जोडिँदैन। किन भन्नुहुन्छ भने अब संविधान नै मूल कानुन हो, होइन? अब त्यो मूल कानुनमा इन्भेस्टमेन्ट सम्बन्धी लहरू नै जोडियो भने पनि त्यहाँबाट निश्चित हुने हो नि त यसको डिबेटको यसको कन्क्लुजन। एउटा कुरा त्यो छ भने अर्को कुरा यो इन्भेस्टमेन्ट सम्बन्धी लहरू चाहिँ एउटा छुट्टै टापु जस्तो, त्यसको डिस्कोर्स चाहिँ संविधानसम्म जोडिँदैन।
होइन? त्यस कारणले यो आइदर अर जस्तो भएको छ। मैले एक दुईवटा एपिसोड त गरेँ यो समाजवादी उन्मुख अर्थतन्त्र आदि इत्यादिमा। तपाईँलाई कस्तो लाग्छ, यो संविधानसँग कतिको जोडिनुपर्ने हो यो?
सी, म तपाईँलाई एउटा पुरानो एउटा घटना सुनाउँछु। घटना भन्दा नि हामी 2001-2मा मास्टर्स गरेर फर्क्यौँ। अनि त्यति बेला एउटा देश एउटा अलिकति असहज अवस्थामा थियो। अनि त्यस पछाडि फेरि 62 63को आन्दोलनहरू पनि भयो, होइन, नयाँ कन्स्टिट्युसन मेकिङ प्रोसेस भयो। अनि त्यति बेला एउटा तपाईँको अर्थोडक्स कन्सेप्ट के थियो भने कन्स्टिट्युसनल लयर अथवा संविधानविद भन्नेमा भन्दाखेरिको त्यति बेला म के थियो, कन्स्टिट्युसन पढेको चाहिँ संविधानविद भन्ने चिजबाट गाइडेड भएको थियो, होइन। अनि त्यस पछाडि नि हामी त कन्स्टिट्युसन पढेको, कमर्सियल ल पनि पढाए मान्छे, इन्भेस्टमेन्ट ल पनि पढाएको मान्छे। अनि त्यसपछि अनि हामीले कहिलेकाहीँ कन्स्टिट्युसनमा हाम्रो पनि कन्सर्न छ, हामी पनि आफ्नो ओपिनियन राखिरहेको हुन्छौँ भन्दाखेरि त्यो टिपिकल कन्स्टिट्युसन पढेको मान्छे नै विद हुन्छ भन्नेहरूको पार्टबाट एउटा के डोमिनेसन थियो भने कि यो कमर्सियल ल गर्नेहरू, इन्भेस्टमेन्ट ल गर्नेहरू कसरी संविधानविद हुन्छन् भन्ने पार्ट थियो। अनि ह्युमन राइट्स उनीहरूको कन्सर्न कसरी हुन्छ भन्ने थियो। अनि this is where तपाईँको चाहिँ UN guidelines on business and human rights आयो। आइसके पछाडि के हो भने कि ह्युमन राइट्स त बिजनेससँग रिलेटेड हो, त्यस कारण human rights is not falls within the province of constitutional lawyers or human rights lawyer, होइन।
हो,
र अझ टिपिकल ह्युमन राइट्स लयरले त कमर्सियल ल त पढाइ नै हुँदैन।
पढेकै हुँदैन।
तर अहिलेको context
तर संविधानमा जसले संविधानविद भन्छ आफूलाई, उसले त चाहिँ त्यो संविधानको दुई चारवटा आर्टिकल, सिभिल राइट सम्बन्धी दुईवटा आर्टिकल मात्रै पढेर बुझेर वकालत गरेर ऊ भएको मान्छेलाई संविधानविद भन्ने कि civil right, human rights, business, investment सबै बुझेकोलाई चाहिँ संविधानविद?
exact constitutional expert must have a wider knowledge on all aspects. तर हाम्रोमा चाहिँ अलिकति थोरै लिमिटेड एरियामा नै बढी फोकस गरिन्छ। तर एउटा विशेष इम्पोर्टेन्ट पार्ट मैले के जोडिहालेँ तपाईँको कन्सेप्टमा भने कि when you say the investment, हामीले संविधानले सोसियलिजम ओरिएन्टेड इकोनोमीको कुरा गर्छ, होइन, समाजवाद उन्मुख अर्थव्यवस्था भनेपछि पछाडि the word economy is that, अर्थव्यवस्था छ नि त त्यहाँ।
हो
अब त्यो अर्थव्यवस्थाभित्र इकोनोमीभित्र के पऱ्यो भने कि इकोनोमीभित्र फाइनेन्सियल इस्युजहरू पऱ्यो, त्यो फाइनेन्सियल इस्युजभित्र ट्रान्जेक्सन लगानीका कुराहरू पऱ्यो, ट्रान्जेक्सन कुराहरू पऱ्यो, होइन।
हो,
त्यस कारण के भने कि हामीले समाजवाद उन्मुख अर्थव्यवस्था लैजान अल्टिमेटली समाजवाद उन्मुखतिर जान त इकोनोमी रहेछ नि त। Economy is integral part of the constitution, होइन। त्यो पनि त्यो कहाँनिर छ तपाईँको त्यो प्रस्तावनाभित्र छ। भनेपछि इकोनोमिक पार्टको एउटा मेजर पिलर भनेको के हो भने कि फरेन इन्भेस्टमेन्ट हो।
हो हो,
त्यस कारण foreign investment has a constitutional validity र संविधानले पनि त्यसलाई वैदेशिक लगानी, देशको आर्थिक उन्नत स्तरोन्नति गर्नको लागि चाहिँ विदेशी लगानी अथवा विदेशी क्यापिटलको, फरेन क्यापिटलको इम्पोर्टेन्स छ भनेर त कन्स्टिट्युसनको फन्डामेन्टल राइट्सदेखि लिएर चाहिँ तपाईँको स्टेटको पोलिसी, होइन, देखि लिएर अरू पार्टमा मजाले क्लियरली भनेको छ। र एउटा चिज रुद्रजी, मेरो एउटा रिसर्चमा के देखियो भने कि सबभन्दा इम्पोर्टेन्ट अझ इकोनोमिक ल अथवा इन्भेस्टमेन्ट लको इम्पोर्टेन्ट पार्ट के छ, कमर्सियल लको इम्पोर्टेन्ट पार्ट के छ भने कि मेरो थोरो चाहिँ एक्टहरूको रिभ्यूमा 70देखि 73वटा कानुनहरू तपाईँको चाहिँ इन्भेस्टमेन्ट लगानीसँग, कर्पोरेटसँग रिलेटेड छ भनिसकेपछि कति ठुलो वाइडर हो।
इन्भेस्टमेन्ट सम्बन्धी
र अल्टिमेटली हामीले जति तपाईँको अर्थव्यवस्थाको सुधारको पार्ट पनि त इकोनोमीसँग जोडिएको र इन्भेस्टमेन्ट जोडिएको हुनाले constitution lawyer not only have idea अरू अथवा चाहिँ एक्सपर्टिज अन फन्डामेन्टल राइट्स अरू राज्य व्यवस्था मात्रै होइन, त्यसमा मात्रै होइन, इकोनोमिक राइट्समा पनि इक्वल कम्पिटेन्स हुनुपर्छ।
सिभिल राइट्सहरू,
र अहिले हामी त अझ इन्टरनेसनल इन्भेस्टमेन्टको कुरा गर्छौँ हो, इन्टरनेसनल इन्भेस्टमेन्ट एट्र्याक्ट गर्ने विषय र ह्युमन राइट्सको पार्टहरू पनि इन्भेस्टमेन्ट लभित्रै आउँदाखेरि चाहिँ एक्ज्याक्टली त्यो भएको हुनाले चाहिँ constitutional experts must have a wider understanding चाहिँ हुनुपर्छ।
बिएचआर त अहिले इन्टिग्रेटेड भइसक्यो।
र त्यो वाइडर अन्डरस्ट्यान्डिङमा economic understanding, investment understanding is one of the major part
अब सरजी, तपाईँ ल एसियामा पनि हुनुहुन्छ, अहिले कार्यकारी समितिमै हुनुहुन्छ होइन, एक्जिक्युटिभ हुनुहुन्छ।
छु।
अब 40-42वटा देशहरूको एउटा फोरम ल एसिया, यसमा तपाईँले अरू देशमा कस्तो हुँदो रहेछ, कसरी हेर्नु भएको छ?
यस अब हामी एज अ ल एसियाको पार्टबाट हेर्दाखेरि ल एसियाले खास गरी के गर्छ भने के यसले रिजनल बार एसोसिएसन्सहरू, जस्तै अब नेपाल बार एसोसिएसन पनि ल एसियाको एउटा मेम्बर हो। त्यस कारण एसिया र एसिया पेसिफिक जुन बार एसोसिएसन्सहरू छन्, त्यो बार एसोसिएसन्सको एउटा चाहिँ तपाईँको चाहिँ अब भनौँ न प्यारेन्ट भनौँ न, प्यारेन्ट बार एसोसिएसन हो। त्यस कारण ल एसियाको one of the very important part के भने कि इन्टरनेसनल इन्भेस्टमेन्टको लागि तपाईँको मेम्बर कन्ट्रिजहरूमा, मेम्बर बार एसोसिएसन्सहरूमा त्यसको एडुकेसन्स, होइन, त्यसका लिगल रिफर्मका कुराहरू, होइन, र त्यसको इन्भेस्टमेन्टको पोसिबिलिटिजहरू, इन्भेस्टमेन्टको च्यालेन्जेसहरू र इन्भेस्टमेन्ट ल्याउनको लागि के चिजहरू चाहिन्छ भन्ने कुराको फेसिलिटेट गर्नको लागि उसले त्यो बार एसोसिएसन्स र लयर्सहरूलाई क्यापेसिटेट गर्ने हो। यो प्रोसेसमा हामीले के गर्छौँ भने कि हामीले रिजनल कन्भेन्सन्सहरू पनि गरिरहेको हुन्छौँ, हामीले सेमिनारहरू पनि गरिरहेको हुन्छौँ एन्ड we do the पब्लिकेसन्सहरू र लयरहरूको इन्भेस्टमेन्ट लगभग क्यापेसिटी इन्हान्समेन्ट गर्नको लागि we train them and we request the bar associations, तपाईँको जुरिस्डिक्सनल बार एसोसिएसन्सहरूलाई चाहिँ यो पार्ट हो, किनकि अबको पार्ट भनेको सबभन्दा इम्पोर्टेन्ट र सबभन्दा वाइडर एरिया र अपर्च्युनिटी भएको भनेको इन्भेस्टमेन्ट हो। किनकि इन्भेस्टमेन्टको अन्डरस्ट्यान्डिङले धेरै एरियामा, जस्तै इन्टेलेक्चुअल प्रोपर्टी राइट्समा होस् अथवा आर्बिट्रेसनमा होस् अथवा फाइनेन्सियल लमा होस् अथवा it has a wider scope त्यो इन्भेस्टमेन्टको अन्डरस्ट्यान्डिङले गर्दा। त्यो हुनाले हामीले के गर्छौँ भने कि हामीले बार एसोसिएसन्स र उनीहरूको मेम्बरहरूलाई क्यापेसिटी इन्हान्समेन्ट गर्नको लागि, त्यसको अन्डरस्ट्यान्डिङ गर्नको लागि, त्यसको क्लाइन्ट सेयरिङहरू गर्नको लागि, नेटवर्किङ डेभलपमेन्ट गर्नको लागि र भइरहेका विद्यमान कानुनहरूमा जहाँ जहाँ प्रब्लम छ त्यो प्रब्लमहरूलाई रिभ्यू गर्नको लागि र त्यस्ता चिजहरूलाई सेयरिङ गर्नको लागि चाहिँ we create a platform and we advise or we disseminate the information, होइन? र त्यो गरेर बार एसोसिएसनलाई त्यो गर भन्ने चिज हो। तर अब फेरि बारहरूले त त्यति गरेर देखिँदैन।
अनि अब मैले त्यही जोडेँ, नेपाल बार एसोसिएसन, अब तपाईँले हामी त्यसमा छौँ होइन, नेपाल बार एसोसिएसन चाहिँ त्यो ल एसियाको तपाईँले भनेको एक्टिभिटीहरूमा कतिको जोडिरहेको छ होइन?
हामी फेरि म नेपाल बार एसोसिएसन, किनकि I'm also one of the member, अनि त्यसपछि त्यसको इन्टरनेसनल कमिटीको चाहिँ म जोइन्ट कोअर्डिनेटर पनि भएको हुनाले अब हामीले अहिले इन्टरनेसनल बार एसोसिएसन र ल एसियासँगको रिलेसनहरूलाई विगत केही वर्षदेखि we have developed र the number of participations, डेलिगेसन्सहरू उनीहरूको प्रोग्राममा पनि हामीले डेभलप गरेको छौँ, जसले गर्दाखेरि त्यसको इम्प्याक्टहरू अरू लयरहरूमा गइरहेको छ। तर यतिले पुग्दैन। हेर्नुहोस्, बार एसोसिएसन्सहरू अहिले ठ्याक्कै हेर्दा पनि बार एसोसिएसन अहिले यति बेला त बार एसोसिएसन कमिटी बनाउन व्यस्त छ, 100-150 जनाको मेम्बर राखेर कमिटी बनाउने व्यस्त छ। तर बार एसोसिएसन अहिले चाहिँ तपाईँको कन्स्टिट्युसनल इस्युजहरूमा अलिकति अथवा पोलिटिकल इस्युजहरूमा बढी चासो राखेको देखिन्छ।
Political human rights.
या एक्ज्याक्टली, किनकि बार एसोसिएसन त्यो मात्रै होइन, बार एसोसिएसनको एउटा पिलर छ नि, rule of law, independence of judiciary, human rights, पछाडिको एउटा पिलरहरू बार एसोसिएसनले बिर्सिएको जस्तो लाग्छ, जुन क्यापेसिटी इन्हान्समेन्ट अफ लयर हो, लयरको क्यापेसिटी इन्हान्समेन्ट गर्ने हो। त्यस कारण बार एसोसिएसन के गर्नुपर्छ भने कि ल एसिया, आइबिए जस्ता चाहिँ बार एसोसिएसन गरेका रिसर्चहरू, डिसिमिनेसन्सहरू, एक्सचेन्ज चिजहरूलाई चाहिँ उसले आफ्नो संस्थामा इन्टिग्रल पार्टको रूपमा लिएर आफ्ना मेम्बरहरूसँग, अहिले त हेर्नु यति धेरै थाउजन्ड्स अफ यङ लयर्सहरू छन् जो अपर्च्युनिटीको चाहिँ तपाईँको अवसरको भोक भएर बसेका छन्, इन्टरनेसनल करियरहरू खोजेका छन्, आर्बिट्रेसनमा होस् या एडुकेसनमा होस् अथवा ल फर्म प्र्याक्टिसमा होस् उनीहरू, अथवा सेमिनार कन्फरेन्सेसहरूमा होस्, they want to go out, they want to expose them, होइन, they want to liaise, उनीहरूको त्यो अपर्च्युनिटी खोजिदियोस् भन्ने बार एसोसिएसनबाट चाहिन्छ, जुन बार एसोसिएसनले गर्न सकेको छैन। यही पारो no, like Nepal Bar they haven't done that.
हामीले पनि गर्न सकेन, नेपाल बार एसोसिएसन भएको छैन त्यस्तो कुरा।
अहिले भर्खर 2-3 वर्षमा हामीले एउटा रिलेसनको एक्सपान्सन गर्ने चिज हो, तर बार एसोसिएसनको प्रायोरिटीको एजेन्डामा मैले देखेको छैन। So this is where we need to rethink. र यङ लयर्सहरूलाई पनि मेरो के आग्रह हो भने कि यङ लयर्स मस्ट थिङ्क कि उनीहरूको बार एसोसिएसनलाई प्रेसर गर्नु पऱ्यो उनीहरूले कि मलाई अपर्च्युनिटी खोजिदियो, मलाई चाहिँ कहीँ चाहिँ पठाइदेऊ, एक्सचेन्ज गर, अरू बार एसोसिएसन एक्सचेन्ज गर्न सकिन्छ। अहिले आज बिहान मात्रै एउटा श्रीलङ्कन बार एसोसिएसनको प्रेसिडेन्टसँग मेरो कुरा भएको थियो यहाँ आउनुभन्दा अगाडि। अनि हामीले के गर्यौँ भने कि यो लयर्सको एक्सचेन्जको एउटा पार्टमा एमओयु साइन गरौँ भन्ने कुरा भएको छ नेपाल बार एसोसिएसनसँग। ऊ फेरि मसँगै ल एसियाको पनि एक्जिक्युटिभ मेम्बर भएको हुनाले so I think very soon Nepal Bar Association यो कुरा पुर्याइदिन्छु म, र they could have a signing ceremony of exchanging the lawyers, होइन। त्यो गर्न सकिन्छ नि त, चाइनासँग गर्न सकिन्छ, इन्डियासँग गर्न सकिन्छ। र यङ लयरहरूको लागि डेभलप गर्नु पऱ्यो, उनीहरूले अपर्च्युनिटी खोजिदियो भने होइन, अनि नेक्स्ट जेनेरेसनले पाउँछ। हामीभन्दा अगाडि अपर्च्युनिटी नभएको हुनाले हामीले पाइएन भने हाम्रो यो लिडरसिपले के गर्नु पऱ्यो, त्यो चिजमा बढी ध्यान दिनु पऱ्यो, जुन त्यति खास देखिँदैन। होपफुली त्यसमा त होप त गरौँ। जस्तो अब एउटा इन्टरनेसनल एक्सपोजर एउटा पाटो भयो होइन, जस्तो ल एसिया र नेपाल बार एसोसिएसन कोबाट कनेक्सनबाट काम गर्दाखेरि यङ लयरहरूलाई अरूहरूलाई एउटा एक्सपोजर होला, कनेक्सन होला, त्यो एउटा पाटो हो। तर एक्सपोजरले त मात्रै त पुग्दैन, काम त यहीँ बसेर गर्नु पर्यो, अपर्च्युनिटी त यहीँ चाहियो। यहीँ बसेर अपर्च्युनिटी क्रिएट गर्नको लागि जस्तो अब मैले अब अघि तपाईँले भन्नुभयो 61वटा एपिसोड गरिसकेँ, त्यो एपिसोडहरूमा फर्केर हेर्ने हो भने पनि त्यसमा अलिकति काम गर्ने हो भने
बार एसोसिएसन लयरले त नेसनलाई गाइड गर्नुपर्ने हो नि त। त्यसमा चाहिँ कानुनको सुधार गर्ने, इन्भेस्टमेन्टको वातावरण बनाउने, अनि इन्भेस्टमेन्टको वातावरण बनाइसकेपछि अब लगानीकर्ताहरूलाई चाहिँ एउटा वातावरण बनाइसकेपछि अब मिलियन्स बिलियन्स अफ डलरका लगानी आयो भने पो अनि त्यसमा हामीले चाहिँ अपर्च्युनिटी पाउँछौँ। त्यो काम त चाहिँ बारले पनि केही न केही गर्नु पर्थ्यो नि त।
एक्ज्याक्टली। किन बार छ, मैले त्यही नै भने कि अरू बार एसोसिएसनहरूले they have a capacity of intervening। हामी त सरकारको प्रतिपक्ष भन्छौँ, अनि त्यस पछाडि तपाईँको अरू अरू पोलिटिकल एजेन्डाजहरूमा, अरू इस्युमा मात्रै फोकस गरेका छौँ। हामीले यङ लयर, मैले फेरि पनि भने, यङ लयरहरूलाई हामीले मार्केट खोज्नु पऱ्यो। त्यो मार्केट खोज्नुलाई के हो, क्रिएट गरिदिनु पऱ्यो, क्रिएट पनि गर्नु पऱ्यो, खोजिदिनु पऱ्यो, उनीहरूलाई जोड दिनु पऱ्यो नि त, ल फर्महरूसँग जोड दिनु पऱ्यो नि त।
मार्केट क्रिएट गर्नु पर्यो, क्रिएट गर्नु पर्यो।
बार एसोसिएसनलाई जोडियो भने त कसरी? त्यसको लागि के भने कि we have to create sound investment environment, होइन? हुन त त्यसको मेन रेस्पोन्सिबिलिटी स्टेटको हो, तर बार एसोसिएसनले के गर्न सक्छ भने कि bar association has a capacity छ, कमिटी छ, तर त्यो कमिटी कतिको इफेक्टिभली काम गर्छ, योभन्दा अगाडि काम गरेको देखिएन, होइन? अब कतिको काम गर्छ हेर्नुपर्छ, किनकि हामीले अल्टिमेटली हामी इन्भेस्टमेन्टको छलफल गर्दै गर्दाखेरि कि हाम्रो देशमा वैदेशिक लगानीको लेजिस्लेटिभ इन्भाइरोमेन्ट कस्तो छ हो, सोसियल इन्भाइरोमेन्ट कस्तो छ, पोलिटिकल इन्भाइरोमेन्ट कस्तो छ, कहाँनिर ल रिफर्महरू गर्नुपर्ने छ, कहाँनिर law has become a challenge हो, कहाँनिर प्रोसिड्युरल ह्यासल छ भन्ने कुरा, अथवा कहाँनिर foreign investments are frustrated from overall investment environment भन्ने कुरा हेर्नु पऱ्यो नि त। जस्तै for example, let me give an example, पहिलो इन्भेस्टमेन्ट समिट भयो, तपाईँ पनि पार्टिसिपेट हुनुभएको थियो, म पनि पार्टिसिपेट हुनुभएको थियो। पहिलो मा करिब करिब 30-32 खरबको कमिटमेन्ट भयो हो। ठ्याक्कै नेक्स्ट इयर अर्को इन्भेस्टमेन्ट समिट भयो, नेपाल सरकारले गरेको इन्भेस्टमेन्ट समिटको अहिले कान्तिपुरको न्युजमा के आयो भने कि 32 खरब कमिटमेन्ट गरेकोमा एक पैसा पनि आएन भनेर आयो न्युज पेपर कान्तिपुरमा। त्यो एक पैसा किन आएन त, कहाँनिर प्रब्लम छ त, त्यो चिज हेर्नु पऱ्यो। अब यो चिज हामी नर्मली, अब यो चिज हामी क्लासरुममा, मैले रुद्रजी, मैले अलि इम्पोर्टेन्ट पार्ट भन्छु, मैले यो चिज हामी we discuss this into the classroom.
अनि
Our student knows where the problem is. Problem in terms of the law, problem in terms of procedure, problem in terms of government attitude, bureaucratic hurdles, in procedural delay, visa, repartition, everything that we discuss in the class. तर प्रब्लम के छ भने कि गभर्मेन्ट अथवा लेजिस्लेचर भनौँ न, लेजिस्लेचरले ड्राफ्टिङ गर्ने बेलामा I don't have an example where the legislature has consulted to the universities to confirm that whether the law is in tune or not. त्यस कारण हामी लको त युनिभर्सिटीहरू त प्रयोगशाला हो नि त, we test over there. त्यस कारण मलाई अबको नयाँ गभर्मेन्टले पनि के कुरा गर्नु पऱ्यो भने if they are drafting any laws, उनीहरू युनिभर्सिटीमा जानु पऱ्यो, युनिभर्सिटीको प्रोफेसर्सहरूसँग भेट्नु पऱ्यो, हामीलाई भेट्नु पऱ्यो, स्टुडेन्ट्सहरूलाई भेट्नु पऱ्यो, कहाँनिर प्रब्लम छ, लिगल प्रब्लम कहाँनिर छ भन्ने कुराको आइडेन्टिफिकेसन गर्ने we are the basic source हो नि त। This is what happens in India, USA, युकेमा त त्यही हुन्छ।
त्यही हुन्छ,
त्यसमा लेजिस्लेटिभ ड्राफ्टिङ गर्नुभन्दा अगाडि उनीहरू युनिभर्सिटी कन्सल्टेसन गर्छन्, एक्ज्याक्टली बारले कन्सल्टेसन गर्छन्।
बारलाई कन्सर्न गर्छ।
त्यस कारण हाम्रोमा बारले कन्सल्टेसन गर्दैन र bar does not, I won't say doesn't, तर बारले पनि कन्सर्न राखेको देखेन। त्यस कारण अबको पार्टमा के भने हामी साँच्चै नै रिफर्मको एजेन्डा गर्दैछौँ, गभर्नेन्सको एजेन्डा गर्दैछौँ, करप्सनको एजेन्डा गर्दैछौँ भने यो चिज हेर्नुपर्छ। किनकि फरेन इन्भेस्टमेन्टको सँग सम्बन्धित डिपार्टमेन्टहरू one of the major institution of corruption, bribery र करप्सनको they are the major institutions हो। कसैलाई लाइसेन्सिङ दिने, कति बेलामा लाइसेन्स दिने, कसको प्रपोजल एप्रुभल गर्ने, भिजा कसरी दिने, होइन, तपाईँको फाइनेन्सियल गर्ने भन्ने चिजभित्रको एउटा करप्सनको हब हो फरेन इन्भेस्टमेन्टसँग कन्सर्न राख्ने अथोरिटिज।
गुड गभर्नेन्स त्यहाँ पनि हुनु पर्यो।
त्यहाँनिर चाहिँ गभर्मेन्टले आँखा हालोस् भन्ने कुरा एउटा रिक्वेस्ट र अर्को चाहिँ रिक्वेस्ट लेजिस्लेटिभ रिफर्महरूमा इन्भेस्टमेन्ट लयर्स, इन्भेस्टमेन्ट पढाउने युनिभर्सिटिजहरू छ नि, हामीले पढाउँछौँ, काठमाडौँ युनिभर्सिटीले पढाउँछ, त्यहाँनिर पनि कन्सल्टेसन गरोस्। यो नगरेको कारणबाट आउने लहरूले real aspiration of investors would not meet. त्यस कारण अझ अहिलेको लमा हेऱ्यो भने त कतिपय we give the name corruption clause, we give the name bribery क्लजहरू, होइन, करप्सन क्लज, ब्राइबरी क्लज, भ्रष्टाचारको दफा भनेर भन्छौँ हामी क्लासमा। कहाँनिर छन् त भ्रष्टाचारका दफाहरू भनेपछि कुन दफाहरू छन् जसले भ्रष्टाचार दिन्छ? जस्तै फर इक्जाम्पल मेरो अमेरिकन एउटा इन्भेस्टर साथीसँग कुरा भयो, ऊ नेपालमा इन्भेस्टमेन्ट आएको, तिम्रोमा कामै गर्नु सकिँदैन भनेर भन्यो। अनि अमेरिका के हुन्छ भनेको 7वटा डकुमेन्ट, 1 2 3 4 5 6 7, यो 7वटा डकुमेन्ट बुझाएपछि एप्रुभल हुन्छ, fine. So you submit the 7 documents, you got approval. अब अनि मैले के भने त्यो 7वटा, हाम्रोमा त 8वटा दफा हुन्छ भने के भने 8वटा दफा अन्य कागजातहरू भन्यो भने अब एक्ज्याक्टली अन्य कागजातहरू भनेको के हो भने करप्सन क्लज हो।
अन्य भने के हो त्यो?
So if यो deal is not happen, then जे पनि कागज तपाईँको इन्भेस्टरको तपाईँको विवाहको दर्ता प्रमाणपत्र मागिदियो भने पनि त अन्य कागजातको डेफिनेसन त को हो भनेर भन्दैन।
पऱ्यो पऱ्यो।
त्यो हुनाले हामीले we have to reform into procedural part, we have to reform into legislative part. त्यो नत्र तर इन्भाइरोमेन्ट छ त हामीसँग, रिसोर्सेस छ, दुईवटा लार्जेस्ट बिगेस्ट कन्ट्रीहरू छ। एउटा फरेन इन्भेस्टर्स नेपालमा आउँदाखेरि उसले तपाईँको चाहिँ म्यानमार, बङ्गलादेश, पाकिस्तान क्रस गरेर यहाँसम्म फिल्ड इन्भेस्ट गरेर यहाँसम्म आउँदाखेरि त उसको केही न केही एक्सपेक्टेसन्सहरू होला नि त।
हो।
उसले इन्भाइरोमेन्ट हेरे होला, राम्रो शान्त वातावरण छ, हिमाल हेर्न पाइन्छ, काम गर्दाखेरि सहरमाथि हेरेर काम गर्न पाइन्छ भन्ने होला, रिसोर्सेसहरू होला, माइन्सहरू होला, होइन, नदी नाला छन् भाइ, इलेक्ट्रिसिटी निकाल्न सकिन्छ भन्ने होला, अल्टरनेटिभ इनर्जी निकाल्न सकिन्छ भन्ने होला। यो होल यति धेरै पार्टको अनि हल तपाईँको टुरिज्मको पार्टहरू होला, होइन, होटल इन्डस्ट्रिजहरूको पार्ट होला, तपाईँको चाहिँ तपाईँको धार्मिक चाहिँ अब्जेक्टिभहरू होला। यो यति धेरै इन्भेस्टमेन्ट अपर्च्युनिटीमा वेयर we lack, कहाँनिर हो त नि प्रब्लम भन्ने चिज is very important.
अब जस्तो वेयर we ल्याकमा त जस्तो हामी क्लासरुममा पढाउँछौँ, विद्यार्थीहरूलाई रिसर्च पनि गराउँछौँ। अघि तपाईँले भन्नुभयो we know what is the problem, होइन? त्यो सोल्युसन त हामीले निकालिसकेका हुन्छ नि क्लासरुममा रिसर्चबाट, हामीलाई थाहा छ नि। तर त्यो हामीलाई थाहा भएको कुरा स्टेट मेकानिजममा कहाँ प्रयोग हुन्छ त?
कहाँ कोही प्रयोगै हुँदैन यार, तपाईँको पाउँदैन।
त्यसले कहाँ एक्सेसै पाउँदैन।
तपाईँको अहिलेसम्म विद्यार्थीहरूले they may have research 100 of their term papers, their dissertations on foreign investment, र कन्क्लुजनमा पनि they have a recommendations, होइन? उनीहरूले विभिन्न विभिन्न एरियामा रिसर्च गरेर रिकमेन्डेसन गरेर आउँछ, यहाँनिर लको प्रब्लम छ भने आउँछ। They all documents are dumped, they all are dumped, काम छैन।
All dumped, त्यसो कामै भएन। त्यसलाई टेक ओभर कसले?
किन त्यसलाई टेक ओभर गर्न त तपाईँको चाहिँ हुनु पऱ्यो नि त, बारले सक्थ्यो, मन्त्रालयले सक्थ्यो, उद्योग विभागले सक्थ्यो, होइन, बोर्डले सक्थ्यो नि त।
बारले पनि सक्थ्यो होला।
के रहेछ त विद्यार्थीहरू कहाँनिर प्रब्लम रहेछ भनेर कोही तपाईँ you don't need to hire an expert. तपाईँले के प्रब्लम छ एक्सपर्ट हायरै गर्नु पर्दैन। You just go to the universities, you get the paper and you study, you find out the problem.
होइन, अब अरू संस्था भनेको जस्तो उद्योग विभाग भन्नुभयो, अरू भनेको कानुन बमोजिम स्ट्रिक्ट एउटा कम्प्लायन्सको एउटा ड्युटी भएको संस्था भनेको चाहिँ उनीहरूको लिमिटेड हुन्छ। तर नेपाल बार भन्ने संस्था चाहिँ सिभिल सोसाइटी हो नि, they are open up. उनीहरू त चाहिँ नि एउटा उनीहरूले चाहिँ एउटा सिभिल सोसाइटीबाट राजनीतिक व्यवस्था नै टपल डाउन गर्न सक्ने क्षमता भएको, लिड गर्न सक्ने भएको, देशलाई लिड गर्न सक्ने क्षमता भएको चाहिँ नि संस्था हो नि नेपाल बार एसोसिएसन। अनि त्यसले के गर्छ भन्दाखेरि तपाईँले अघि भन्नुभयो हामीले यङ लयरहरूलाई ल फर्मसँग कनेक्ट गर्ने, जोड्ने भन्नुभयो। कनेक्ट गर्दाखेरि के हुन्छ भने मार्केटमा केही अपर्च्युनिटी छ भने न तपाईँलाई त्यो उसले त्यो यङ लयरले के अपर्च्युनिटी पाउँछ। तर I'm talking we need to create it. Opportunity हामीले क्रिएट गर्नु पऱ्यो। कसरी क्रिएट गर्नु पऱ्यो भन्दा हामीले युनिभर्सिटीमा पढाएको विद्यार्थीलाई रिसर्च गराउँदाखेरिको जुन फाइन्डिङ छ त्यसबाट चाहिँ नि अपर्च्युनिटी के अरे अपर्च्युनिटी यो छ, यो छ, यो छ भनेर त हामीलाई अलरेडी थाहा छ नि।
Exactly.
अनि त्यसलाई चाहिँ नि काहीँ न काहीँ त्यसले पोलिसीमा, स्टेट मेकानिजममा, रिफर्ममा त्यसले चाहिँ ठाउँ पायो भनेदेखि अथवा हामी गर्न सक्दैनौँ। हाम्रो काम भनेको पढाउने, पढ्ने, रिसर्च गर्ने मात्रै हो। कसले गर्ने त त्यसलाई? कसैले मात्रै। अब संविधानविद भएर हिँड्ने मान्छेलाई सिभिल राइट बोल्दै भयो यस्तो बोल्नै पर्दैन, होइन? अनि त्यस कारणले गर्दा Nepal Bar is the appropriate institution, अरू पनि होलान्, होइन?
हो
यिनीहरूले चाहिँ अलिकति जो फाइन्डिङ्सहरू युनिभर्सिटीले निकालेको हुन्छ, हाम्रा विद्यार्थीहरूले निकालेका हुन्छन् र तिनीहरूलाई चाहिँ नि यो ल एन्ड इन्भेस्टमेन्टको एपरेटसमा राख्यो भनेदेखि चाहिँ we can create opportunities, होइन?
छ। हामीले जस्तै कति राम्रो विद्यार्थीहरू, हामीले जस्तै मेरै ल फर्मबाट दुईजना विद्यार्थीहरूले इन्टरनेसनल ल फर्महरूमा काम गर्छ, उनीहरू काम गरेर गएकोहरू। अहिले अस्ति भर्खर एउटा हाम्रै कानुन व्यवसाय एउटा बहिनीले I think she is in the board of the साइकको बोर्डमा छ, सिङ्गापुर इन्टरनेसनल आर्बिट्रेसन सेन्टरमा छ। त्यस कारण एक्सेसहरू उनीहरूले खोजिरहेछन्, हामीले खोजिरहेको छैन क्या। अहिले यङ जेनेरेसनहरूले के गरिरहेछन्, एक्सेसहरू उनीहरूले खोज्छन्, किनकि हामीसँग इन्फ्रास्ट्रक्चरहरू अरू चिजहरू हामीले बढाउनुपर्छ भनेको एटिच्युडहरू पनि छैन।
आफै खोज्छन्।
एउटा जुन हामीले प्र्याक्टिस गर्ने बेला त कस्तो थियो भने कि जुनियरहरूले सिक्ला भन्ने एउटा ट्रेनले गाइडेड भएको भिक्टिम हामी हो भने अहिलेको जेनेरेसनलाई हामी के गर्छौँ भने they let them to learn first. उनीहरूले जति चाँडै लर्न गर्यो उति चाँडै हामीलाई सहज हुन्छ, हाम्रो काममा सहज हुन्छ, हाम्रो डेलिभरीमा सहज हुन्छ भनेर हामी त्यो गर्छौँ। त्यस्तै गरेर ती यङ लयरहरूलाई इन्भेस्टमेन्ट ल अथवा इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट नै one of the very important, किनकि हामी the more we can get the investment जति ल्याउन सक्छौँ, उनीहरू ती इन्स्टिट्युसन ती अर्गनाइजेसनहरूमा उनीहरूको जब क्रिएसनहरू हुन्छ, उनीहरूले एडभाइस गर्ने हुन्छ, उनीहरूले तपाईँको डकुमेन्ट्सहरू तपाईँको चाहिँ रिभ्यू गर्ने अपर्च्युनिटी पाउँछन्।
जब क्रिएसन हुन्छ।
तपाईँको डिस्प्युट नै भयो भने आर्बिट्रेसनमा they could have opportunity go to the arbitration गर्दाखेरि त्यो मार्केट। त्यस कारण हामीले नेपालमा विदेशी लगानीहरू अर्थतन्त्रको लागि आवश्यक छ भने एज अ लयर तपाईँ हामी लयर र बारसँगको एसोसिएटको भएर हेर्दाखेरि चाहिँ हाम्रो त्यो इन्भेस्टमेन्ट्सको पार्टबाट हाम्रा कानुन व्यवसाय र हाम्रा यङ लयरहरूको अपर्च्युनिटीको पनि एउटा पार्ट हो। त्यसैले हामीले ओभरअल समग्रमा हामी सरकारको प्रतिपक्ष हो, लेकिन हामी त हुन त कानुन व्यवसाय धेरै सिनियर कानुन व्यवसायले नि नेपाल बार चाहिँ सरकारको प्रतिपक्ष भन्नुहुन्छ। I don't agree on that one. हामी सरकारको प्रतिपक्ष होइन, हामी सरकारको बौद्धिक प्रतिपक्ष हो। We are academic opponents हो।
एडभाइजर पनि हो।
हामी एकाडेमिक अपोनेन्ट्स हो। त्यो एकाडेमिक अपोनेन्ट्स भएको कारणले हामीले ती चिजहरूको डिस्कोर्स गऱ्यो भने इन्भेस्टमेन्ट ल के अरे इन्भेस्टमेन्टको इन्भाइरोमेन्टलाई हाम्रो लेभलबाट गभर्मेन्टले एडभाइस पनि गर्न सकिन्छ, गभर्मेन्टले सजेस्ट पनि गर्न सकिन्छ र एउटा साउन्ड इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट क्रिएट गर्ने एउटा रोल प्ले गरिन्छ भने we can create an environment for the opportunity for the young lawyers. त्यसको पार्टमा चाहिँ बार एसोसिएसन्सको रोल भेरी इम्पोर्टेन्ट छ। त्यस कारण तपाईँलाई भने जस्तै संविधानविद साथीहरूले अथवा हाम्रा सिनियरहरूले पनि when they talk about the constitutionalism, they also need to talk about the investment as a part and integral part of the constitution भन्ने चिज नै
अब समाजवाद उन्मुख अर्थतन्त्रकै कुरा भयो, त्यसलाई पनि त अब कसैले टचै गर्दैन। मैले दुई तिनवटा एपिसोड बनाएँ,
एक्ज्याक्टली त्यो टच गर्नलाई फेरि त्यसको इकोनोमिक पार्ट र इन्भेस्टमेन्ट पार्टको अन्डरस्ट्यान्डिङ पनि हुनु पऱ्यो नि, होइन?
हुनु पऱ्यो।
किनकि एउटा आम नागरिकले तपाईँको सिभिल लिबर्टिज मानव अधिकारमा त बोल्न सक्छ, तर त्यो पार्ट त क्वाइट स्पेसलाइज। मैले अहिले भने 70देखि 73 चाहिँ ऐनहरू चाहिँ इन्भेस्टमेन्टसँग फरेन इन्भेस्टमेन्ट रिलेटेड छ भने त it's a tough challenging हो नि त इन्भेस्टमेन्टको अन्डरस्ट्यान्डिङ पनि भन्ने हो।
हो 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 हो। अनि अब अहिले लास्ट लेटली सरकारले हुन त अब धेरै जसो छ गभर्नेन्ससँग सम्बन्धित छ होइन,
एक मिनट ल, त्यो माइक उ गर्नुपर्ने हो, उताको माइक लिएर आइदिनु है।
सकिनै लागेको थियो त।
माइक त्यहाँ डिस्टर्ब गऱ्यो अब यस्तै।
कति मिनट पुग्यो भन्नु त?
हजुर
कति मिनट पुग्यो?
कहीँबाट फेरि सुरु गर्नुपर्ने हो?
6 मिनट बाँकी छ। होइन, यो सबै ठिक छ। अनि यो मात्र निकालेर हजुरलाई यो राखेर पर्ने
इस्युमा पर्दैन त्यसो सकिसकेको
6 मिनट बाँकी छ।
यहाँ 6 मिनटमा
यो अब टेम्पोररी व्यवस्था हो यहाँ होइन, पछि उता राम्रै बन्दैछ।
अब विदेशी लगानीहरूको एक्सपेक्टेसन यहाँबाट के के हुन्छ खै नर्मली इन्भेस्टमेन्ट भनेर सोधौँ अनि त्यहाँ त्यसमा
हस् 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 हस्।
लगानी गर्दाखेरि के एक्सपेक्ट गर्छ त होस्ट स्टेटबाट?
मैले त्यो माइक उताको लिएर आएँ है, उताको माइक लिएर आउँदाखेरि चाहिँ उता चाहियो अरे, सोधेरै ल्यायो, त्यहाँ सपोर्ट गरेको खास। यो त हुन्छ
यसले काम गर्छ त फेरि
गर्छ, एक मिनट ढिलो
केही छैन, रेकर्डेड भयो भने त इजी नै छ नि त,
केही छैन।
रेकर्डेड भयो। लाइभ भयो भने त नि समस्या थिएन,
लाइभै एडभर्टाइज हाल्नुहुन्थ्यो होइन,
लाइभ भए त जे जे थियो त्यही त्यही जान्थ्यो, आनन्द सबैले ढुक्क हुन्छ कि लाइभ भएपछि
कसैले डिस्टर्ब गर्नु पनि पाउँथेन होला त्यसो भए त।
पाउँदैन। लाइभ भन्यो, लाइभ त सिद्धिको, लाइभ त लाइभै हो।
जेनरली अटक्यो होइन, हेर्ला नि सिनियरहरू सबले हेरिरहँदैन, उनी गर्दैन तर सबले हेर्छ,
यस, किन भएन लाइभ?
सबलाई फ्री फिडिङ।
सोध्नु त आयो कि आएन भन्नु त, उहाँ माथि बोल्नु त,
कसो छ
हेलो
अनि मेरो कानमा सुन्दैन नि त।
भन्नु त, म सुन्छु नि।
हेलो सोध्नु त के अरे भयो कि भएन भन्नु त, भयो फेरि सुरु गरौँ।
सब बोल्छ,
हेलो हेलो, आयो मेरो आयो
5
ठिक छ।
मेरो आयो
ए ओके, ल रेकर्ड कन्टिन्यू छ नि त है।
ल ल ल, तपाईँले अलिकति जोड्नु पर्ने भयो, पहिला त के गर्नु पर्दैन थियो,
होइन, तपाईँको क्वेसनलाई उ भयो,
टाइम छ जेनरली।
हजुर क्वेसनदेखि मात्रै रोकेँ मैले।
त्यो क्वेसन त्यहाँ रोक्दै भइहाल्यो। अब यसो गरौँ न, अब एक्सपेक्टेसनहरू के हुन्छ खास गरी इन्टरनेसनल इन्भेस्टर्सको भनेर अनि म
एक्सपेक्टेसन भने एक्सपेक्टेसन ल अन्त्यमा के भन्ने, अनि फेरि मैले अब अरू यो एपिसोडमा के गर्नु पर्ला त्यो पनि एउटा त्यो तपाईँलाई लास्टमा भन्छु, त्यसपछि
त्यही
ओके छ, ल म 6 मिनटमा ठ्याक्कै तपाईँलाई टाइम दिन्छु।
भयो होइन, सुरु गरौँ। ल सरोजजी, हामी अब अन्त्य अन्त्यमा पनि आइपुगेका छौँ। अब तपाईँले पनि धेरै क्लाइन्टहरूलाई काउन्सिल गर्नुभएको छ, विदेशी लगानीहरूको ह्यान्डल गर्नुभएको छ होइन। तपाईँको अनुभवको आधारमा जेनरली विदेशी लगानीकर्ताहरूको एक्सपेक्टेसन के हुन्छ, के एक्सपेक्टेसन लिएर नेपालमा विदेशी लगानीकर्ताहरू आउँछन् तपाईँको अनुभवमा?
इन्टरनेसनल इन्भेस्टर्सहरूले होस्ट स्टेटमा होइन, नेपालमा जहाँ लगानी आउँछ त्यो होस्ट स्टेटमा आउँदाखेरि उनीहरूको धेरै एक्सपेक्टेसन्सहरू हुन्छ।
पोजिटिभ भनेको जहाँ लगानी गरिन्छ।
एउटा त उनीहरूले खोजेको के हुन्छ भने एउटा असल कानुनी शासनको आइडियल लिगल सिस्टम होस्। त्यसो पहिला पहिला कस्तो ट्रेन्ड थियो भने जहाँनिर कानुनी शासन अथवा जहाँनिरको पोलिटिकल सिस्टम अनस्टेबल छ अनि र जहाँनिर कोरप्सन बढी छ, they should travel there.
किनकि कस्तो हुन्छ भने अनस्टेबल पोलिटिकल सिस्टममा के हुन्छ भने it's easy to influence the government, गभर्मेन्टले इन्फ्लुएन्स गर्न पनि सजिलो हुन्छ। र करप्सन बढी भएकोमा के हुन्छ भने you pay and you get the work done, तपाईँले पैसा तिर्नुहुन्छ, काम हुन्छ। सो अब तपाईँको बिलियन्स इन्भेस्टमेन्ट गर्नेलाई केही इन्भेस्टमेन्ट गरेर इमिडिएटली काम हुन्छ भने उनीहरू गर्थे पहिला, त्यो थियो। तर पछाडि जब फाइनेन्सियल रेगुलेसन्सहरू आउन थाल्यो, मनी लन्ड्रिङको इस्युहरू आइसके पछाडि मोस्टली अब अहिले त तपाईँको हाई स्केलका इन्भेस्टर्सहरू अथवा भनौँ न तपाईँको डेभलप कन्ट्रिजहरूले गर्ने इन्भेस्टर्सहरू चाहिँ they mostly look into the system, stable system, गभर्नेन्सको सिस्टममा हेर्छन्।
Stable system.
त्यस कारण एउटा रिजन हाम्रोमा इन्भेस्टमेन्ट प्रब्लम के थियो भने गभर्नेन्सको प्रब्लम थियो, सुशासनको प्रब्लम थियो र करप्सनको प्रब्लम थियो। त्यस कारण अहिलेको नयाँ गभर्मेन्ट्सले गभर्नेन्सको कुराहरू र चाहिँ करप्सनको पार्टहरूबाट जुन टलरेन्सलाई उसले चाहिँ जिरो टलरेन्समा गरेको छ, this could be one of the ground for investors to come over here. त्यस कारण अहिले के छन्, उनीहरू सुशासन गर्छन्, उनीहरू ब्याङ्किङ फाइनेन्सियल सिस्टमलाई हेर्छन् होइन, एउटा त्यो पार्टबाट हेर्छन्, अर्को डेमोक्रेसीको पार्टबाट हेर्छन्। किनकि मोस्टली इन्भेस्टर्स भनेको त डेमोक्रेटिक कन्ट्रिजहरूबाट छन्, डेभलप कन्ट्रिजहरूबाट छन्। त्यस कारण त्यो कन्ट्रीको सिस्टम के छ भन्ने कुरा छ। त्यस कारण you have to make ensure that the country has a democracy. म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, क्लाइन्टहरूले सोधेको बिचमा तपाईँको नेकपा एमाले र माओवादीको कोलिसन गभर्मेन्ट के अरे त्यो इलेक्सनबाट करिब करिब 2/3 मेजोरिटी आयो होइन। अनि इन्भेस्टर्सहरूले चाहिँ अब नेपालको अब कम्युनिस्टको नाम युज भएको छ भइसकेपछि हामीले एडभाइस गरेको क्लाइन्ट भयो, तर उनीहरू they were under threat कि नेपालमा कम्युनिस्ट आयो, त्यसमा अब इन्भेस्टमेन्ट लगानी गर्ने इन्भाइरोमेन्ट छैन कि भन्ने कुराको जो कन्सर्न राख्ने हुन्छ।
स्टेबल गभर्मेन्ट त भयो नि।
अनि हामीले भन्यो no no, they are full democrat, they are more than the like in exercise more than the democracy भनेर भनिन्थ्यो। भनिसके पछाडि उनीहरूले के गरेको रहेछ भने कि तपाईँको सिस्टम अफ गभर्नेन्स के हो, तपाईँको पोलिटिकल पार्टिज त्यो देशमा डेमोक्रेसीको लेभल के छ भन्ने कुरा उनीहरूले अर्को हेर्छ। अरू अर्को रुल अफ ल, डेमोक्रेसी आइसकेपछि रुल अफ लको पार्ट के छ भन्ने कुरा छ, वेदर प्रोसिड्युरल तपाईँको चाहिँ रुल इस्टाब्लिस बाई लबाट भएको छ कि छैन भन्ने कुरा। किनभने के गर्छन्, रुल अफ ल आर्बिट्रेरीनेसलाई निस्तेज गर्छ होइन। त्यसमा जहाँनिर रुल अफ ल छैन त्यहाँ आर्बिट्रेरीनेस हुन्छ। त्यस कारण एउटा चिज गभर्मेन्टले के कुराको कमिटमेन्ट गर्न सक्छ अथवा उनीहरूको एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि the country where I travel, the country must ensure that there is a rule of law होइन, रुल अफ लको पार्ट हो। अनि प्रोसिड्युरल लिगल क्ल्यारिटीको कुराहरू हो। तपाईँको हामी कानुनको सामान्य कुरा गर्दा प्रेडिक्टेबिलिटी कुरा गर्छौँ, अनुमान गर्न सक्ने भन्छौँ। यो अनुमान योग्य, यो कानुन अनुमान योग्य छ भने चाहिँ नेपालको फरेन इन्भेस्टमेन्ट लमा यो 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 गऱ्यो भने यो हुन्छ भन्ने कुरा प्रेडिक्सन गरिसकेपछि त्यसको आउटकम पनि त्यही आउनुपर्छ।
अनुमान योग्य हुनु पर्यो।
तर हाम्रोमा के एजम्सन दिएको छ based on the judicial practices, based on the administrative interpretations, कोर्टको interpretation के छ, नेपालमा केही कुराको पनि प्रेडिक्सन गर्न सकिँदैन भन्ने कुराको जुन एउटा मेसेज दिएको छ त्यो पनि एउटा चाहिँ इन्भेस्टमेन्टमा रिलक्टेन्स हुने एउटा ग्राउन्ड भएको हुनाले हामीले त्यो प्रेडिक्टेबिलिटी पनि दिनुपर्ने छ।
सही।
अरू अब ब्याङ्किङको कुराहरू भयो, अरू तपाईँको अब ठुलो प्रोजेक्ट इस्टाब्लिस गर्नु छ, एयरपोर्ट बनाउँदै हुनुहुन्छ, हाइड्रोपावर बनाउनुहुन्छ, फरेस्टेसन कुराहरू, लाइसेन्सिङको कुराहरू भयो होइन, त्यसपछि जुडिसियल एडजुडिकेसन कुराहरू, जुडिसियल अन्डरस्ट्यान्डिङ कुराहरू। So they go through lots of procedural चाहिँ ह्यासल्सको कुराहरू, तपाईँको एक्सपाट्रिएटको कुराहरू, रिपाट्रिएसनको कुराहरू होइन, भिजा कुराहरू। हामीले गरेको एउटा सिम्पल रिसर्चमा के देखिन्छ भन्दाखेरि कि एउटा एक्सपाट्रिएटको फरेन इन्भेस्टमेन्टरले लिएर आउने एउटा एक्सपाट्रिएटको वर्क पर्मिट लिनको लागि 30 देखि 33वटा चाहिँ तपाईँको चाहिँ
सिग्नेचर
टिप्पणी नउठिकन तपाईँको त्यो टुरिस्ट के अरे नन टुरिस्ट भिजै आउँदैन, वर्क पर्मिट आउँदैन।
महिनौ लाग्छ।
Exactly that doesn't happen in India and China. मैले एउटा प्रोग्राममा हाम्रो अहिलेको चाहिँ अर्थमन्त्री हुन्छ स्वर्णिम अग्लेजी र गभर्नर हुन्छ विश्व पौडेलजीसँगको हाम्रो एउटा प्रोग्राम एउटा मिटिङमा पनि मैले भनेको थिएँ कि नेपाल उहाँहरू पनि त्यति बेला त्यही इस्युमा काम गरिरहेको अवस्थामा हेर्नुहोस् कि एउटा जाबो वर्क पर्मिट लिनको लागि तपाईँ 33वटा चाहिँ तपाईँको जसले लगानी गरेको छ अनि त्यसमा तपाईँ चाहिँ टिप्पणी लिन पठाउनुहुन्छ भने ऊ कति फ्रस्ट्रेसन्स होला।
तपाईँ इन्भेस्टरलाई जसले लगानी गर्न आएछ।
इन्भेस्टर भएर आउँछ, उसको भिजाका इस्युजहरू छ, भिजामा 5 वर्ष बिजनेस भिजा भन्छ, एक एक वर्षमा रिन्यू गर्छ। So what we have done is कि इमिग्रेसन पार्टलाई रेभेन्यू जेनेरेट गर्ने पार्टमा, फेसिलिटेट गर्ने पार्टमा होइन, रेभेन्यू जेनेरेट गर्ने पार्टमा हेरेको छौँ। तपाईँको रिपाट्रिएसन गर्नको लागि यति एमाउन्टभन्दा माथि मन्त्रालयको स्वीकृति, why you have to take approval from मन्त्रालय होइन? उसले ट्याक्स तिरेको छ, उसको अडिट कम्प्लायन्स छ, उसको सबै चिज कम्प्लायन्स छ भने you just give, let them take the money out होइन, त्यो पनि गर्दैनौँ। भनेपछि foreign investment has a multiple Expectations, and if that expectation doesn't meet, this is what they would be reluctant.
त्यो आउँदैन,
त्यस कारण हाम्रोमा के भने मैले भने कि हाम्रोमा जति धेरै हामीले जति कमिटमेन्ट गरे पनि, गभर्मेन्टले बाहिर गएर कमिटमेन्ट गरे पनि, हामीले ल बनाए पनि, हामीले समिटहरू गरे पनि कि why there is a deficit, I won't say the definite deficit, but the level of तपाईँको चाहिँ इन्क्रिमेन्ट हुनुपर्ने थियो नि इन्भेस्टमेन्टमा, that is not done.
ग्राउन्डमा हेर्छ।
त्यो पार्ट चाहिँ त्यस कारण यी पार्टहरूको एक्सपेक्टेसन्सहरू छ।
त्यही त।
यो एक्सपेक्टेसनलाई फेरि हामीले Foreign Investment Technology Transfer 2019बाट we have addressed है, हामीले एड्रेस नै गरेको छौँ है। फेरि लेजिस्लेटिभ पार्टबाट हामी नो कोरप्सन भनेर हामीले कोरप्सनको ल छ, नो प्रोसिड्युरल चाहिँ हामी ल्याचेस हुन्छ भनेर हामीले चाहिँ तपाईँको सुशासन सम्बन्धी ऐन छ, अनि त्यसो रिपार्टिएसन भनेर लेखेका छौँ।
तर त्यो ऐन आएको पनि यति वर्ष भइसक्यो।
अझ हामीले सिङ्गल स्टप सर्भिस सेन्टर भनेर पहिला जुन एकद्वार नीति भन्छौँ, सबै ठाउँ एकै ठाउँमा काम हुन्छ भनेर दिएको छौँ। We have given that commitment, we have given the commitment of most favored nations, we have given the commitment होइन, हामीले मोस्ट फेभर्ड नेसनको चाहिँ हुँदैन पनि भनेर दिएको छौँ होइन, इक्वल ट्रिटमेन्टको कुराहरू दिएको छौँ, तपाईँको कन्सेसनको कुराहरू दिएको छौँ।
त्यो हुँदाहुँदै पनि सर चाहिँ के भयो भन्दाखेरि त्यो विदेशी लगानी Foreign Investment Technology Transfer Act 2019 हुन्छ नि, त्यसमा 56 ठाउँमा चाहिँ के लेखेको छ भन्दा तोकिए बमोजिम हुन्छ।
एक्ज्याक्टली that, त्यही तोकेको मैले अहिले भनेको त्यही हो, त्यो तोकिएको बमोजिम as prescribed is what the corruption clause is.
त्यसले गर्दा
त्यसो त्यसको क्ल्यारिटी चाहियो, they need a clarity. अब होप गरौँ कि नयाँ गभर्मेन्ट छ, बलिष्ठ बहुमतको गभर्मेन्ट छ, अनि गभर्मेन्टको एउटा मेजर एजेन्डामा पनि विदेशी लगानी र पुँजीको कुराहरू भएको हुनाले let the government give much focus, किनकि अल्टिमेटली इकोनोमीको इन्हान्समेन्ट, स्टेटलाई एउटा स्टेबल बनाउने र इकोनोमिक प्रस्पेरिटी गर्ने अपर्च्युनिटी क्रिएट गर्ने भनेर भनेको छ। If you really intending to give an opportunity for the young people, then you must create a sound legal environment for foreign investment.
हुनैपर्छ
अझ आइटीको कुरा छ, थ्रेसहोल्डको कुराहरू छन् होइन, IT sector यति राम्रो छ, विदेश नेपालमै बसेर तपाईँको चाहिँ संसारभरि सर्भिस दिन सक्ने यस्तो राम्रो वेदर छ। You can चाहिँ अस्ति मैले भने
सर जी। अब हामी लास्टमा आइपुग्यौँ।
फाइन
अब लास्टमा एउटा कुरा, अब
न there यति धेरै कुराहरू छन् इन्भेस्टमेन्ट बोल्ने कि तपाईँको I think we need to continue on the next episode.
फेरि फेरि पनि गरौँ न, फेरि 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 कुरा गरौँ न। अब तपाईँलाई एउटा कुरा, अब आउने एपिसोडहरूमा मैले चाहिँ नि यो एपिसोडमा के सल्लाह दिनुहुन्छ, के कस्तो
सबभन्दा पहिला त यही इस्युको कन्टिन्युटी गरौँ, यो इस्युमा भनेर पुगेन होइन।
पुगेन? ओके ओके।
र अर्को चिज पार्ट के छ भने you have touch, अब तपाईँले अब यो एक हिसाबले चाहिँ एडभाइजरी पार्टबाट तपाईँको केही एपिसोडहरू चाहिँ अहिलेको गभर्मेन्टलाई, लेजिस्लेचरहरूलाई अनि त्यो एडभाइजरी पार्ट गर्ने र अनि फेरि अहिले कस्तो छ भने यङ लेजिस्लेचरहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई कतिपय कन्स्टिट्युसनल प्र्याक्टिसहरूको बारेमा त्यति सपोर्ट पनि चाहिन्छ, उहाँहरूलाई त बिलहरूको पार्टहरूबाट उहाँलाई कसरी इन्भेस्टमेन्टको इस्युलाई हेर्ने भन्ने कुराहरू के राम्रो राम्रो कानुन चाहिँ व्यवसाय साथीहरू, कानुनको विद्यार्थीहरू पनि लेजिस्लेचर हुनुभएको छ होइन।
उहाँलाई अलिकति उहाँलाई पनि चाहिन्छ, सपोर्ट चाहिन्छ।
यो पार्टबाट अलिकति तपाईँले यङ लेजिस्लेचरहरूलाई चाहिँ यो इन्भेस्टमेन्टको पार्टबाट एउटा लबी गर्नको लागि एउटा डिबेटको प्रोग्राम पनि त अथवा उहाँहरूलाई एक दुईजनालाई बोलाएर होइन कसरी जान सकिन्छ भन्ने कुराको बिल रिभ्यू गर्ने, उहाँहरूको अपिरियन्स कसरी गर्ने, इन्भेस्टमेन्ट इस्युलाई कसरी हेर्ने भन्ने चिजहरू पनि गर्दाखेरि र अनि त्यसपछि जानेर लको ग्याप्सहरू छ त्यो पार्टलाई औँलाने किसिमका छलफलहरू गर्नु होला। तपाईँको यो आई फेरि again I extend the gratitude for making such a brilliant high level debate on foreign investments.
लामो वास्तवमा लामो
म एज अ नेपाली कानुन व्यवसायी, वैदेशिक लगानी संविधानमा फौजदारी कानुन काममा चाहिँ व्यवसाय गर्ने कानुन व्यवसायी मात्र नभइकन म ल एसियाको एक्जिक्युटिभ कमिटी मेम्बर पनि भएको हुनाले र ल एसियाको we have a investment for investment committee पनि छ ल एसियामा, वेयर we review, हामी त्यसमा डिस्कस गर्छौँ लिगल रिस्कहरू र रेगुलेटरी च्यालेन्जेसहरू बारेमा हामी रिसर्च गर्छौँ। हामी मेम्बर बार एसोसिएसन्सहरूलाई हामी त्यो सेमिनार कन्फरेन्स मार्फत, पब्लिकेसन मार्फत सपोर्ट गर्छौँ। त्यो पार्टबाट पनि यी इस्युज तपाईँले त्यो पार्टबाट पनि एउटा बोल्ने अपर्च्युनिटी जुन दिनुभयो, यहाँ डिबेट गर्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। रोजजी, I wish all the best for next episode र आउने एपिसोडहरूमा।
फेरि फेरि कुरा गर्नु सर।
हस्, धन्यवाद।
हस्, नमस्कार।